राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले कूटनीतिक राहदानी सम्बन्धी विषयमा सभामुखले विभिन्न दलका प्रमुख सचेतकहरूसँग छलफल गरेको जानकारी दिएकी छन्। डोल प्रसाद अर्यालसँग भएको उक्त छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद ओलीले प्रतिनिधि सभाका सदस्यहरूबाट कूटनीतिक राहदानीको माग बढ्दै गएकाले त्यसको व्यवस्थापनबारे छलफल गरिएको बताएकी छन्। उनका अनुसार राहदानी ऐन 2076 को दफा 6 तथा सम्बन्धित नियमावली अनुसार विशेष सरकारी कार्यक्रम वा विशेष कार्यका लागि जाने तोकिएका पदाधिकारीहरूले मात्र कूटनीतिक राहदानी पाउने व्यवस्था छ। तर धेरै सदस्यहरू विभिन्न कार्यक्रमका लागि विदेश भ्रमणमा जानुपर्ने अवस्थाका कारण हालको कानुनी व्यवस्था अनुसार सहज रूपमा राहदानी प्राप्त गर्न कठिनाई भइरहेको उनले उल्लेख गरेकी छन्। यस विषयमा आगामी दिनमा कसरी सहजीकरण गर्ने भन्ने बारे सुझाव सङ्कलन गर्न सभामुखले विभिन्न दलका सचेतक तथा प्रमुख सचेतकहरूसँग छलफल गरेको उनले जानकारी दिएकी छन्।